दर्शकवृन्द, यहाँहरूलाई म अहिले नेपाल सरकारले विशेष गरी बेली पुल निर्माण गर्ने भनेर एउटा आयोजना ल्याएको छ। अब त्यस अन्तर्गत यो बेली पुल के कसरी निर्माण भइरहेको छ र विशेष गरी देशका विभिन्न भागमा निर्माण हुने बेली पुललाई यहाँबाट नजिकबाट म देखाउन गइरहेको छु र आशा छ यहाँहरूले यो भिडियो हेरेर मन पराउनु हुनेछ। र यो पुल चाहिँ विशेष गरी झापा र इलाम जोड्ने पुल हो र यो इलामको शान्तिपुर लक्ष्मीपुर हुँदै झापा आइपुग्ने, झापा खुदुनाबारी शनिश्चरी बिर्तामोड आइपुग्ने पुल हो। र यो विशेष गरी भर्खरै मात्र यसको निर्माण कार्य सम्पन्न भएको छ र विशेष गरी अहिले बर्खाको समयमा यहाँहरूले तल देखिरहनु भएको छ, खोला पनि बगिरहेको छ र यो खोला अत्यन्त ठुलो हुने हुन्छ। यहाँका स्थानीयवासीहरूमा एक किसिमको समस्या उत्पन्न हुने हुन्छ। त्यसैले सम्भावित जोखिमलाई नियन्त्रण गर्नको लागि यो खालको बेली पुल निर्माणमा नेपाल सरकार लागि परिरहेको छ र यो भर्खरै मात्रै निर्माण सम्पन्न भएको हुनाले यो पुल कति मिटर लामो छ भनेर दर्शक महानुभावहरूलाई मैले देखाउन सकिरहेको छैन। यद्यपि यसको फ्रन्ट पार्टबाट म हेर्ने कोसिस गर्नेछु केही समयमा र मलाई लाग्छ यो पुल निकै लामो छ र यहाँहरूले आजसम्म यो बेली पुलको अवलोकन गर्न पाउनु भएको थिएन भने यो अत्यन्त महत्त्वपूर्ण हुनसक्छ। यहाँहरूलाई हामी एसटी नेपाल युट्युब च्यानल मार्फत यस्ता विभिन्न खालका गतिविधिहरू सेयर गर्दै जानेछौँ। यसका लागि यहाँहरूले पनि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न भुल्नुहुने छैन र देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू, बेली पुलको संरचना के कसरी निर्माण भइरहेको छ र केही यात्रुहरू हिँडिरहनु भएको छ र यसको अवस्थाको बारेमा बुझ्नको लागि यहाँ त्यस्तो कोही सम्बन्धित व्यक्ति हुनुहुँदो रहेछ भने उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ र देख्न सक्नुहुन्छ यो पुल निर्माण भइरहेको छ।
आफ्नै धर्म
र यतिखेर मैले एकजना दाजुलाई देखेँ, दाजुसँग म कुरा गर्न चाहन्छु।
भगवान्, हामी भगवान् भन्छौँ।
दाजु, यो पुल निर्माणको बारेमा तपाईँलाई केही जानकारी छ?
मलाई चाहिँ खास केही थाहा छैन हौ।
ए, यो कति मिटर लामो पुल हो, केही तपाईँ अनुमान गर्न सक्नुहुन्छ?
उहाँलाई चाहिँ एकदम राम्रो थाहा छ उहाँलाई।
ए, यहाँको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ रबिन कटुवाल हो।
रबिन गढतौला, रबिन कटवाल।
रबिन कटुवाल।
हजुर, यहाँको घर चाहिँ
मेरो घर बेलबारी 7 हो, मोरङ।
बेलबारी भनेपछि मोरङ।
हजुर
ए, यहाँहरूले यो निर्माणको जिम्मा लिनुभएको छ।
हजुर।
ए, यो कति मिटर लामो होला, केही अन्दाजी गर्न सकिन्छ?
151 मिटर। यहाँ हामीले बोर्ड पनि टाँगेको छ, यसमा सबै पढ्न सकिन्छ।
ए, र दर्शक महानुभावहरू, यहाँ
51 मिटर।
151 मिटर लामो पुल रहेछ। यो नेपाल सरकार सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत होइन, स्थानीय पूर्वाधार विभागले निर्माण गरेको छ। लाप्चेटार कुमिटार झोलुङ्गे पुल भनेर यसलाई चिनिँदो रहेछ। र यो निर्माण चाहिँ कहिले सम्पन्न भएको यहाँले बताउन सक्नुहुन्छ?
यो लगभग हामीले अस्ति शनिबार 12 गते यसको कामहरू सबै सकेको हो।
हजुर हजुर, भनेपछि यही 77 साल असार 12 गते शनिबारको दिन यो पुलको चाहिँ औपचारिक रूपमा निर्माण सम्पन्न भयो होइन?
12 गते यहाँ। हजुर हजुर हजुर।
ए, यो कति बजेटमा निर्माण भएको पुल हो यहाँले बताउन सक्नुहुन्छ?
यो लगभग तपाईँको 1 करोड 25 लाखको लगानीमा निर्माण भएको हो।
ए, भनेपछि 1 करोड 25 लाख।
त्यतिकै हाराहारीमा। हजुर।
हजुर, यो चाहिँ विशेष गरी स्थानीय पूर्वाधार विभाग अन्तर्गत सस्पेन्सन ब्रिज डिभिजन मार्फत यो निर्माण भएको रहेछ होइन? र विशेष गरी म यहाँ स्थानीय हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न चाहन्छु। यो पुलबाट कतिको यहाँहरू लाभान्वित हुने यहाँले अपेक्षा गर्नुभएको छ?
यो पुल यस्तो धेरै लामो रहेछ होइन।
हजुर
अनि 60 मिनट लाग्छ इलामको दक्षिणतिरको धेरै मान्छेहरू
हजुर।
लिइरहेको छ। बाटो अगाडि धेरै कष्ट गरेर टाउन खोला तर्नु पर्थ्यो, अहिले टाउन खोला तर्नु पर्ने बाटो बचाएको छ।
ए
अन्त जताततै गाडीहरू हिँड्न डर लाग्छ, खोला तर्नु पाइन्छ।
लाग्यो। र अब मैले यहाँ एकजना बुवालाई देखिरहेको छु, उहाँसँग म केही कुराकानी गर्न चाहन्छु। बुवा, यहाँको परिचय दिनुहोस्।
तपाईँको नाम?
तपाईँको नाम के हो? तपाईँ पनि यहाँको स्थानीय हुनुहुन्छ। यो पुल बनेको तपाईँ कति खुसी हुनुहुन्छ व्यक्तिगत? खुसी हुनुहुन्छ। दर्शक महानुभावहरू, यो पुल निर्माणले यहाँका स्थानीयवासीहरू अत्यन्त खुसी हुनुहुन्छ र नेपाल सरकारले अहिले जुन तीन तहमा आफ्नो राज्यलाई विभाजन गरेको छ त्यसको एउटा राम्रो उदाहरण यहाँ देख्न सकिन्छ र आगामी दिनमा पनि यहाँहरूलाई हामी यस्तै नयाँ सामग्री।